दर्शकवृन्द नमस्कार। नेपालमा क्रिकेट श्रृङ्खला खेल्न वेस्ट इन्डिजको ए टिम काठमाडौँ आइपुगेको छ। आज बिहान खेलाडी र अफिसियल सहित 20 जना सदस्यीय टोली त्रिभुवन विमानस्थलमा ओर्लेको थियो। यता सामाजिक सञ्जालमा भने वेस्ट इन्डिज टीमलाई बेइज्जतीपूर्ण तरिकाले स्वागत गरेको भन्दै आलोचना भइरहेको छ। खेलाडीका लगेजहरू एउटा मामुली पिकअप भ्यानमा लोड गरिएको तस्बिर धेरैले सेयर गरेका छन्। यस्तो स्वागतले देशको इज्जतमा धक्का लागेको उनीहरूको टिप्पणी रहेको छ। खेलाडीहरूलाई होटलसम्म पुर्याउने बस पनि निकै थोत्रो थियो। खेलाडी बसेको बस स्टार्ट भएपछि ट्र्याक्टर जस्तो ठूलो आवाज निकालेको भिडियोमा सुन्न सकिन्छ। वेस्ट इन्डिज टीमलाई स्वागत गर्न नेपाल क्रिकेट सङ्घ क्यानका म्यानेजर विनोद दास दुई कर्मचारीसहित विमानस्थलमा पुगेका थिए। दासले खेलाडीहरूलाई खाँदा लगाएर स्वागत पनि गरे। एयरपोर्टबाट उनीहरूलाई सोल्टी होटल पुर्याइएको छ। वेस्ट इन्डिजको टिमलाई गतिलो खातिरदारी नगरिएको आरोपबारे दासलाई प्रश्न गर्दा उनले अस्वीकार गरेका छन्। नेपाल प्रेससँग कुरा गर्दै उनले यसमा नौलो केही थिएन। खेलाडीले ल्याइएका लगेजहरू सबै बसमा अटाउँदैनन्। लगेज भ्यान नै प्रयोग गर्नुपर्छ उनले भने। यसअघि अरू टिम आउँदा पनि यस्तै गर्ने गरिएको छ। खेलाडीको स्वागतमा उच्च तहको व्यक्ति आउनुपर्ने कुनै प्रोटोकल नरहेको उनले सम्झाएका छन्। हाम्रो टिम अरू देशमा जाँदा पनि कुनै उच्च पदस्थ व्यक्ति आएको हुँदैनन्। उनीहरूले त्यस्तो अपेक्षा पनि गरिरहेका हुन्नन्। हामीले वेस्ट इन्डिज टीमलाई दिने सुविधा र सम्मानमा कुनै पनि कमी गर्ने छैनौँ, दासले भनेका छन्। क्रिकेट खेल्न नेपाल आएको वेस्ट इन्डिज टीमलाई गतिलो खातिरदारी नगरिएको आरोपबारे दासलाई प्रश्न गर्दा उनले अस्वीकार गरेका छन्। यस विषयमा तपाईहरूको विचार कमेन्ट गर्न नछुटाउनुहोला।